स्पेस अपडेटका साथमा।
डिसहोम फाइबर नेटको कनेक्सन मेरो टिममेटहरूसँगको साझेदारी जस्तै एकदम भरपर्दो छ।
Dish Home Fiber Net.
राष्ट्रिय विभूति युवा कवि मोतीराम भट्टको 159औं जन्म जयन्ती आज विभिन्न साहित्यिक कार्यक्रमको आयोजना गरी मनाइँदै। विक्रम सम्वत 1923 भाद्र कृष्ण कुशे औँसीका दिन जन्मेर विक्रम सम्वत 1953 भाद्र कृष्ण कुशे औँसीकै दिन 30 वर्षको उमेरमा निधन हुनुभएका मोतीराम भट्टद्वारा नेपाली साहित्यको श्रीवृद्धिका लागि गहन योगदान। सन् 2022 को फेब्रुअरी 24 देखि सुरु भएको रुस–युक्रेन युद्धमा अहिलेसम्म 36 जना नेपालीको मृत्यु भएको सरकारद्वारा जानकारी। उक्त तथ्याङ्क सरकारले अहिलेसम्म आधिकारिक रूपमा सार्वजनिक गरेन। प्राप्त विवरणमा हालसम्म सरकारी संयन्त्रमा सम्पर्कमै नरहेको भनी खोजी र फिर्ताका लागि निवेदन दिएका र घाइते वा अन्य कारणले फिर्ता गराइदिन अनुरोध गरिएका गरी कुल 331 वटा निवेदन। नरैनापुरमा झाडापखालाका कारण 4 जनाको मृत्यु। बाँकेको नरैनापुर गाउँपालिका 3 गेगली गाउँमा फैलिएको झाडापखालाबाट 7 जना बिरामी। नरैनापुर 3 का वडा अध्यक्ष अजय मिश्राले झाडापखालाबाट गेगलका 25 वर्षीय रुसा पासी र उनकी 1.5 वर्षकी छोरी नन्दनी पासी, 60 वर्षीय शान्ति पासी र 10 वर्षीय युसुफ अलीको मृत्यु भएको जानकारी। प्रत्येक वर्ष भाद्र कृष्ण औँसीका दिन मनाइने कुशे औँसी पर्व आज वैदिक सनातन हिन्दू धर्मावलम्बीहरूले वर्षभरि देवकार्य तथा पितृकार्यमा प्रयोग गरिने पवित्र कुश घर घरमा भित्र्याएर मनाउँदै शास्त्रोक्त विधिअनुसार ब्राह्मणद्वारा पूजा गरी उखेलेर जजमान कहाँ पुर्याएको कुश घरमा राख्नाले परिवारको कल्याण हुने धार्मिक विश्वास। यसै अवसरमा छोराछोरीले परम्परा अनुसार आफ्ना बुवालाई मनपर्ने मिठाई तथा भोजन खुवाई आदर सम्मान प्रकट गर्ने र बुवाको मुख हेर्ने दिन। Gorkha media network nature hub र नेचर नेस्टमा प्रहरीको खानतलासी। पोखरास्थित सूर्य दर्शन सहकारीको निक्षेप रकम हिनामिनाबारे अनुसन्धानका लागि 3वटा कम्पनीमा खानतलासी गरेर कागजात नियन्त्रणमा लिएको जिल्ला प्रहरी कार्यालयको भनाई। पोखराबाट आएका डीएसपी बसन्त शर्मा नेतृत्वको टोलीद्वारा कागजात नियन्त्रणमा लिएर पूर्व गृहमन्त्री रवि लामिछाने, पूर्व डीआईजी छविलाल जोशी र गोर्खा मिडिया नेटवर्कका कर्मचारी विपिन कर्माचार्यसँग सोधपुछ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनद्वारा नेकपा एमालेकी प्रदेश सांसद रेखा शर्माले विगत 8 वर्षदेखि नाबालिगमाथि घरेलु हिंसा गर्दै आएको आरोप। सामाजिक सञ्जाल फेसबुकमा स्ट्याटस लेख्दै आफ्नो पार्टीको सांसदलाई सुशासन सिकाउन प्रधानमन्त्री केपी शर्मा ओलीलाई सुझाव। नेपाली कंग्रेसको केन्द्रीय कार्य समितिको बैठकद्वारा महासमितिको बैठकमा प्रस्तुत 3वटा प्रस्ताव परिमार्जन सहित पारित। सभापति शेरबहादुर देउवाको सभापतित्वमा साउन 23 देखि भदौ 16 गतेसम्म पार्टी केन्द्रीय कार्यालय सानेपामा सञ्चालन भएको बैठकमा ती प्रस्तावहरू पारित गरिएको जानकारी। नेपाली कंग्रेसका सभापति देउवालाई प्रधानमन्त्री पद त्यागेर राजनेता बन्न महामन्त्री विश्वप्रकाश शर्माको प्रस्ताव। एमालेसँगको 7 बुँदे समझदारी बमोजिम 2083 असारसम्म ओली नेतृत्वको सरकारलाई सफल बनाउन कंग्रेसले सम्पूर्ण ध्यान लगाउनु पर्ने र एकताबद्ध रूपले साथ दिनुपर्ने तर्क। नयाँ अनुहारलाई प्रधानमन्त्री बन्ने अवसर दिन आग्रह। देउवा भन्छन्, कसैले छोड भन्दैमा मैले छोड्नुपर्छ भन्ने छैन, म अहिले छोड्दिन। उपमहासचिव जनार्दन शर्माको विषयमा थप प्रश्न पार्दै माओवादी केन्द्रले जारी गर्यो नयाँ सर्कुलर। अध्यक्ष प्रचण्ड र महासचिव देव गुरुङले जारी गरेको सर्कुलरमा शर्माले पार्टी फुटाउँदैछ भन्ने प्रचारमा कुनै सत्यता नभएको भन्ने वाक्यांश बोल्ड गरियो। 2 भदौमा जारी भएको सर्कुलरमा विवाद भएपछि आइतबार नयाँ सर्कुलर जारी। कोशीमा माओवादी सांसदले मुख्यमन्त्री हिक्मत कुमार कार्कीलाई अविश्वसनीय मुख्यमन्त्री भनेपछि विवाद। एमालेको घोर आपत्ति। माओवादी सांसद दुर्गा चापागाईले लगाए कार्की नन भिजनकारी र अविश्वसनीय मुख्यमन्त्री भएको आरोप। व्यक्तिगत लालछना रेकर्डबाट हटाउन एमालेको माग। गण्डकी प्रदेशमा मन्त्रालय थपियो। यसअघि 7 मन्त्रालय रहेको गण्डकीमा नयाँ सरकार गठनपछि भागबण्डा मिलाउन मन्त्रालय बढाएर 9 पुर्याइयो। हाल भएको सामाजिक विकास तथा स्वास्थ्य मन्त्रालय र उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालय फुटाएर 9 मन्त्रालय पुर्याइयो। संसदीय समितिमा प्रस्तावित राजदूतको सुनवाई जारी। समितिले विभिन्न देशका लागि प्रस्तावित 17 जना राजदूत मध्ये आइतबार चीनका लागि प्रस्तावित राजदूत प्राध्यापक डाक्टर कृष्ण प्रसाद ओली, डेनमार्कका लागि सुम्निमा तुलाधर, जर्मनीका डाक्टर शैल रूपाखेती र भारतका लागि डाक्टर शङ्कर प्रसाद शर्मासँग छलफल गर्यो। प्रस्तावितहरूले पेश गरे कार्ययोजना। नेकपा एमाले काठमाडौँ जिल्ला कमिटिले बुझायो काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहलाई 7 बुँदे ज्ञापन पत्र। महानगरपालिकाले सर्वोच्च अदालतको फैसलालाई आधार मानी महानगर क्षेत्रभित्रको नदी नापी नक्साबाट कायम रहेको छेउबाट दायाँ बायाँ छोड्नुपर्ने भनी तोकेको दूरीका अतिरिक्त थप 20 मिटर जग्गामा भवन निर्माण गर्न नदिने भनी गरेको निर्णयको विरोध महानगरपालिकाबाट जारी यस सम्बन्धी सूचनाले लाखौं व्यक्तिहरू प्रभावित र पीडित भएको भन्दै एमाले उक्त निर्णय बदर गरी महानगरवासीलाई राहत प्रदान गर्न माग। चुच्चेपाटी स्थित एभरेस्ट बचत तथा ऋण सहकारीको रकम हिनामिना गर्ने सहकारीका उपाध्यक्षसहित 5 पदाधिकारी पक्राउ। केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको टोलीद्वारा सहकारीका उपाध्यक्ष 30 वर्षीय बबिता डङ्गुल, सचिव 57 वर्षीय कान्छाभाइ डङ्गुल, कोषाध्यक्ष 37 वर्षीय विष्णुप्रसाद फुयाल र सदस्यहरू 48 वर्षीय रामलाल महर्जन र 46 वर्षीय अमरभाइ मजुराचार्य पक्राउ। उनीहरूमाथि सहकारी नै बन्द गरेर बचतकर्ताको 15,91,04,736 रुपियाँ रकम अपचलन गरेको आरोप। जिल्ला अदालतबाट 8 दिनको म्याद लिएर थप अनुसन्धान हुँदै। नेपाल बार एसोसिएसनले न्याय परिषद नियमावली 2074 खारेज नभएसम्म आन्दोलन जारी राख्ने, नियमावली गैर संवैधानिक भएको भन्दै यसबारे सरोकारवाला निकायलाई ध्यानाकर्षण गराइए पनि सच्याउन चासो नदिएको बारको विज्ञप्तिमा उल्लेख। यही अभियान अन्तर्गत सोमबारदेखि निरन्तर रूपमा अपराह्न 2 बजेदेखि 3 बजेसम्म देशभरिका अदालत परिसरभित्र सम्पूर्ण बार इकाइहरूले विरोध कार्यक्रम गर्ने। नेपालमा वायु प्रदूषणका कारण वर्षेनी 48,000 भन्दा बढी नेपालीको मृत्यु हुने गरेको खुलासा। काठमाडौँ उपत्यकामा मात्रै वर्षमा 5,000 भन्दा बढीको मृत्यु हुने गरेको तथ्याङ्क। अझै पनि नेपालको वायु प्रदूषण विश्व स्वास्थ्य सङ्गठनको मापदण्डभन्दा 8 गुणा बढी। हाल देशभर मनसुनी वायुको प्रभाव। मनसुनको न्यून चापीय रेखा पश्चिमतिर सरदर स्थानको आसपास र पूर्वतिर सरदर स्थानको दक्षिणतिर अवस्थित। मौसम पूर्वानुमान महाशाखाका अनुसार सोमबार देशभर आंशिकदेखि साधारणतया बदलिरहने। कोशी, बागमती, गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेशका केही स्थानहरूमा तथा बाँकी प्रदेशका थोरै स्थानहरूमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना। वर्षमा 3 जनासम्म अर्थमन्त्री फेरिने परिपाटी अब रोकिने अर्थमन्त्री विष्णुप्रसाद पौडेलको दावी। वर्तमान सरकार स्थायित्वका लागि गठन भएकोले मन्त्री फेरिने परिपाटी रोकिने उल्लेख। अस्थिरताको मार अर्थतन्त्रमा पनि परेको जिकिर। पहिलो पटक मौद्रिक नीतिलाई सबैले स्वागत गरेको भन्दै सकारात्मक पहल यसबाटै सुरु भएको दावी। इजरायलमा बेन्जामिन नेतन्याहु सरकारको विरुद्धमा प्रदर्शन। हजारौं मानिस सडकमा उत्रिए। गाजामा बन्धक बनाइएका 6 जनाको शव फेला परेपछि प्रदर्शन सुरु। प्रधानमन्त्री नेतन्याहुको सरकारले बन्धकहरूको रिहाईका लागि हमाससँग सम्झौता गर्नुपर्छ भन्ने जनताको माग। हातमा इजरायली झण्डा बोकेर तेल अभिभ, जेरुसलेम र अन्य धेरै सहरहरूमा प्रदर्शन।